पहिचान सहितको राज्य किनको लागि अलिकति हेमन्तजी पहिला पुरा सुन्नुहोस् है।
पहिचान सहित पहिचान के हो त्यो पनि म डिफिनेसन दिन्छु। हजुर हजुर।
पहिचान सहितको राज्य किन, बहु पहिचान आउँदाखेरि मान्य चाहिँ किन नहुने?
अब यो बहु पहिचान भनेकै कुरो यो बुझिसक्नु छैन, यो भर्खर आएको कुरा हो। यो अघिल्लो संविधान सभाले पहिचानका 5 आधार भनेर छुट्याएको थियो र ती 5वटा आधारहरू मध्ये म तपाईँहरूलाई भन्छु, क्षेत्र, भूगोल, होइन, जात, धर्म र लिङ्ग हो है, 5 आधार। त्यो भित्र पहिचान गरेर सङ्घीयताको विकास गर्ने। भाषा, यो धर्मको ठाउँमा भाषा है, क्षेत्र, जात, भूगोल, भाषा र लिङ्ग, यो 5 आधार हुन्। अब यो भित्र चाहिँ के अरे यसलाई चाहिँ पहिचान मानिन्छ। अब यो फेरि अहिले बिचमा आएर काङ्ग्रेस र एमाले बहु पहिचान र आधा पहिचान कता के पहिचान भन्ने आयो। यो बहु पहिचान भनेको अब एउटाले धेरै चिज जानेको पहिचान हो कि होइन? एउटा थारूले चाहिँ बाहुन संस्कृत भाषा, अङ्ग्रेजी भाषा, उर्दू, हिन्दी अनि के अरे धर्म पनि हिन्दू अनि मुस्लिम सबै जान्ने बहुधार्मिक एउटै मान्छे भएर त्यो बहु पहिचान भएको हो कि? जातीय पहिचान पनि वान अफ the पहिचान हो क्या नेपालको। त्यसरी बुझौँ, सबै जातीय पहिचानकै आधारमा चाहिँ के अरे राज्यको पुनर्संरचना गर्ने भन्ने इस्यु पनि होइन। नेकपा माओवादीले त्यो भनेको छैन। त्यो त्यसरी त्यसलाई बटारेर तोडमोड गरेर माओवादी भनेको जातीयताको, त्यो पनि एकल जातीय होइन, आत्मनिर्णयको सो अधिकार, अब यस्ता यस्ता कुराहरू बढाइ चढाइ गरिएको छ, त्यो होइन। हामीले के भने जातीय पहिचान पनि हुनुपर्छ है। उहाँले अघि उत्थान गर्नु नि, पृथ्वीनारायण शाहले सबै राम्रा काम गरेको होइन, गलत पनि गर्नुभएको छ उहाँले। राम्रालाई स्वागत गर्नुपर्छ, गलतलाई सुधारेर जानुपर्छ क्या। त्यो नेकपा माओवादीको त्यो आफ्नो सिद्धान्त हो, गलतलाई सुधारेर जाने हो। पहिचान दिनु पर्यो, पछाडिएका मान्छेहरूलाई अगाडि तान्नु पर्यो, उकास्नु पर्यो, त्यसलाई केही सुविधा दिएर अलिक दिन थाम्नु पर्यो, अनि पछि समान भएपछि फेरि त्यो सुविधा कटाती गरेर समान एउटा चाहिँ मतलब मान्छेमा विकास गर्नु पर्यो। त्यो आधारले पहिचान दिनु पर्यो। यो बहु पहिचान, कम पहिचान, धेरै पहिचान, थोरै पहिचान भन्ने आउँदैन। पहिचानका 5 आधारहरू त्यो संहितामा राख्नु पर्यो। अनि त्यो लिम्बुवान भन्ने बित्तिकै त्यहाँ सर्वस्व सकिन्छ। लिम्बुवानमा बाहुन पनि त्यहाँ अध्यक्ष हुन्छ, के हुन्छ, त्यो आत्मनिर्णयको अधिकार हुँदैन नि त्यहाँ। त्यहाँ सम्पूर्ण त्यो नाम पो एउटा दियो त, त्यहाँ प्राचीन थलो भयो, लिम्बूहरू हुर्के, त्यहाँ बढे, त्यहाँ लिम्बूको राज त्यो कुनै होइन। यता गोर्खामा चाहिँ गएर तपाईँको चाहिँ मगर के अरे मगरहरू होइन कुदेर डरडम्म डरडम्म गरेर चाहिँ कुद्थे अरे, अनि जो कुद्यो त्यही राजा हुन्थ्यो अरे होइन लिग लिगमा। अनि त्यो आधारले उसलाई त्यो प्राकृतिक त्यो संरक्षण गरिदिनु पऱ्यो बाबा, अरू केही पनि मागेको होइन। अरू सम्पूर्ण चाहिँ मतलब एउटा राज्यमा कानुन जे जस्तो हुन्छ त्यसरी चल्ने हो क्या। लिम्बुवान हुने बित्तिकै अब बाहुनलाई चाहिँ कुटेर खेद्ने होइन, त्यो कतिपय नबुझेका लिम्बूहरूले दुई चारवटा अनस्किल लेभलका मान्छेहरूले बोले होलान्, अथवा कतिपय नबुझेका बाहुनहरूले केही बोले होलान्, तर बुझेका बाहुनले पनि त्यस्तो बोल्नु भएन, बुझेका लिम्बूले पनि बोल्नु भएन। त्यो लिम्बुवान हुँदैमा त्यो सर्वस्व केही बिग्रिनेवाला छैन। त्यो आधारले एउटा जातीय पहिचान दिने कुरा हो। जातीयको आधारमा पहिचान दियो भने धर्मको आधारमा कहीँ पहिचान दिएला, कहीँ क्षेत्र भूगोलको आधारमा पहिचान दिएला, कहीँ चाहिँ तपाईँको क्षेत्रीयता होइन, कहीँ प्राकृतिक बनावट त्यहाँको जस्तो त्यहाँको चाहिँ प्राकृतिक सौन्दर्यताको आधार बनाइएला, त्यो एउटा वान अफ the आधार हो। त्यो आधारले चाहिँ नेकपा माओवादीले चाहिँ भनेको हो कि त्यसरी त्यसलाई क्लियर हुनु पर्यो।
धन्यवाद। तपाईँले खुब अब जस्तो कि जनजाति महासङ्घसँग र जनजातिसँग रिलेटेड भएका एउटा समूहहरू पनि छन्। पहिचान सहितको राज्य हुनुपर्छ हामीलाई, यो बहुपहिचान हामीलाई मान्य हुँदैन भनेको छ। तपाईँहरूको बुझाइमा बहुपहिचान भनेको के हो, पहिचान भनेको के हो, किन पहिचान चाहियो, किन बहुपहिचान चाहिँ हुँदै मान्य छैन, यो चारवटा कुरालाई सम्बोधन हुने गरी आफ्नो विचार राख्नु होला अनुरोध गर्छु।
धन्यवाद निमेशजी। सबैभन्दा पहिला त नेपाल राज्य एउटा मुलुक भन्ने बित्तिकै यो एउटा भूगोल हो, अर्को समुदाय हो।
भूगोललाई मात्रै भन्यो भने त्यो नेपाल हुँदैन, अनि त्यो समुदाय मात्रै भन्यो भने पनि भूगोलको पनि त्यहाँ आवश्यकता पर्छ। यो दुवै कुराहरूलाई हामीले समष्टिगत रूपमा एउटा मुलुक भनेर भन्नुपर्ने हुन्छ, राज्य राष्ट्र भनेर भन्नुपर्ने हुन्छ। मुख्य कुरा भूगोल त त्यो निर्जीव वस्तु हो। त्यो भूगोललाई हामीले जस्तो बनायो, जस्तो गर्यो, जस्तो रहन दियो त्यस्तै रहने हो। मूल कुरा भनेको त्यो राज्यमा रहने समुदाय, जाति तथा समुदाय, जुन राष्ट्रियता पनि भन्छौँ हामी, त्यसलाई नेसनालिटी पनि भन्छौँ, त्यो राज्य त्यसरी नै सञ्चालन हुन्छ जुन त्यो देशमा बस्ने समुदायले चाहन्छ। ऊ कसरी शासित हुन चाहन्छ, ऊ कसरी खुसी हुन्छ र सन्तुष्ट हुन्छ, र त्यहाँ बस्ने सारा जाति तथा समुदायहरू त्यो अस्तित्वलाई हामीले कहिले भुल्नु हुँदैन। त्यो अस्तित्व, त्यो जाति तथा समुदायको अस्तित्व नभइकन राष्ट्र बन्दै बन्दैन। त्यो कुरा हामीले प्रष्ट रूपमा भन्छौँ। र जे पनि गतिविधिहरू गरिन्छ त्यो सबै गतिविधि कसको लागि? त्यो भूगोलको लागि होइन। त्यो भूगोललाई सिँगारियो भने पनि त्यो जाति तथा समुदायकै लागि हो। एउटा गार्डन बनाइयो भने पनि, एउटा पुल बनाइयो भने कसको लागि? त्यो खोलालाई सजिलो होस् भनेर बनाएको होइन, त्यो मान्छेलाई सजिलो होस् भनेर बनायो होइन। त्यसैले मूल कुरा राज्य भनेको, राष्ट्र भनेको त्यहाँ बस्ने जाति तथा समुदाय हो। त्यहाँ बस्ने जाति तथा समुदायहरूले के कुरा पाइरहेका छन्, के कुरा पाइरहेका छैनन् भन्ने कुरा राज्यले ध्यान दिने कुरा हो, विषय हो। कुन कुरामा सन्तुष्ट छन्, कुन कुरामा असन्तुष्ट छन् भन्ने राज्यले निश्चित रूपमा ध्यान दिनुपर्ने हुन्छ। त्यसैलाई नै कुशल शासन व्यवस्था भनिन्छ। अहिलेसम्म भइरहेको सङ्घर्ष भनेको कुशल शासन व्यवस्था, सबै सन्तुष्ट हुने शासन व्यवस्था, कोही पनि असन्तुष्ट नहुने शासन व्यवस्थाको खोजी भइरहेको छ। अहिलेसम्म खोजी भइरहेको हिजोदेखिको बार बार आन्दोलन, जनआन्दोलन र विद्रोहहरू, जनविद्रोहहरू भए, यी सबैहरू भएको भन्दा तिनी असन्तुष्टहरू पोखिएको हो। त नेपालको सन्दर्भमा मित्रहरूले पनि स्वीकार्नुभयो 126 जातिहरू छन् भनेपछि कति रङ्गीचङ्गी रहेछ, त्यति धेरै जातिहरू छन्। तर भइदियो अहिले कन्फ्लिक्ट किन आयो त भन्दाखेरि 126 जातिहरू तथा समुदायहरू छन् भन्ने हामी स्वीकार छौँ, तर राज्य चाहिँ पहिल्यैदेखि एकात्मक ढङ्गले र त्यो विभिन्न क्षेत्रहरू सबै निकायहरूको अधिकार केन्द्रले राखेर केन्द्रीकृत तरिकाले चलिरह्यो, जसले गर्दा यहाँ रहेका केही थरी जाति तथा समुदायहरूको उत्थान भयो र धेरै के अरे जाति तथा समुदायहरू उत्पीडित भए र असन्तुष्ट भए। त्यो एउटा प्रमुख कारणको रूपमा आएको हुनाले नेपाल 21औं शताब्दीमा पनि यसले गति र आर्थिक उन्नतिको गति लिन सकेन, यसले विकास गर्न सकेन। त्यो किनभने धेरै असन्तुष्टिहरू पटक पटक एकचोटि संविधान बनायो फेरि च्यातिने, अर्को संविधान बनायो फेरि च्यातिने, अर्को संविधान बनायो फेरि च्यातिने, हामी त्यही कुराहरूमा मात्रै भुलिरहनु परेको हुनाले यो राष्ट्र पछि परेको हो भन्ने त तपाईँहरू सबैलाई महसुस भएको होला। अब नेपाल आदिवासी जनजाति महासङ्घले एकल पहिचानको कुराहरू किन उठाएको र बहुपहिचान आदि इत्यादिको जुन सवाल छ, तपाईँहरूले स्पष्ट रूपमा देख्नुभएको हो, नेपाल राज्यले यहाँ बस्ने 126 जातिहरूमध्येमा मोटामोटी दुई जातिको पहिचान, उसको भाषा, धर्म, संस्कृति, परम्परा होइन, उसको थापथलोको समष्टिगत रूपलाई पहिचान भनिन्छ। त्यो कुरालाई मात्रै नेपाल राज्यले अहिलेसम्म सम्बोधन गरेर ल्यायो। अब म गुरुङ हुँ, तपाईँहरूलाई थाहा भयो, यो चाहिँ मान्नुपर्छ फेरि तपाईँहरूले। म गुरुङ हुँ, मेरो पनि आफ्नो भाषा थियो, लिपि थियो, धर्म संस्कृति थियो, राज्यले त्यसको बारेमा केही पनि सोचेन। 126 जाति छन् भने दुई जाति बाहुन समुदाय र क्षेत्री समुदायको हिन्दू धर्म, अब नेपाली खस भाषा, उसको के अरे वेशभूषाहरूलाई मात्रै राज्यले सम्बोधन गर्यो। 124 जातिलाई त जहिले विभेद गर्यो, उसको त केही पनि गर्दै गरेन। 124 जाति अब असन्तुष्ट भए। असन्तुष्ट भएपछि हाम्रो जाति, भाषा, धर्म, संस्कृति, पहिचान भनेपछि तपाईँले समष्टिगत रूपमा बुझिहाल्नु होला है। म पहिचान भन्ने शब्द प्रयोग गर्छु, तपाईँले त्यो भित्र त्यो सबै पर्छ। हाम्रो पहिचानलाई चाहिँ राज्यले सम्बोधन किन नगरेको? हामी चाहिँ यो देशमा के एउटा टुक्रा जमिन लिएर घर बनाउने आफ्नै पैसाले, अनि त्यतिलाई नै म राष्ट्र भन्दै बस्ने, मेरो देश भन्दै बस्ने, यसपछि देशभक्ति जाग्नुपर्ने मलाई, राष्ट्रप्रेम जाग्नुपर्ने, म यो राष्ट्रको मान्छे हो भनेर गौरव गर्नुपर्ने। एक टुक्रा जमिन जुन युएमा आएर पनि 99 वर्षको लागि प्रपर्टी खरिद गर्न सकिन्छ, युकेमा गएर बस्न पनि सकिन्छ, अमेरिकामा बस्न सकिन्छ। यो गुरुङको नेपालमा एक थोक्टा जमिन र एउटा घर मैले बनाएको घर बाहेक अरू के छ? त्यो राज्यले सम्बोधन गर्नु पऱ्यो परेन। म पनि त्यो नेपालको जनता हुँ कि होइन? हुँ भने राज्यले मेरो बारेमा सोच्नु पऱ्यो परेन? त्यो 124वटा जाति तथा समुदायको भाषा, धर्म, संस्कृति, परम्पराहरूलाई कसरी उत्थान गर्ने? उनीहरू हराएर जान्छ, बिलाएर जान्छ, त्यो उत्थान कसरी गर्ने? अब त्यो उत्थान गर्ने भनेर सोच गर्दै लाँदाखेरि सबभन्दा उपयुक्त के अरे उपाय के देखियो भन्दाखेरि नेपाल सङ्घीयतामा जानुपर्छ, त्यो पनि पहिचान सहितको सङ्घीयतामा जानुपर्छ, जसले सदियौँदेखि वर्षौँदेखि यत्तिका सारा मधेसी होइन के अरे दलितहरू अनि के अरे चाहिँ जनजातिहरू अनि क्षेत्रीय रूपमा विविधता परेका सबै समुदायहरूलाई सम्बोधन गर्ने अहिलेसम्म के खोज्दै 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 के उपाय छ त भन्दा खोज्दाखेरि पहिचान सहितको सङ्घीयता नै सबैभन्दा उपयुक्त व्यवस्था हो। संरचना नेपालमा अहिले पनि छ। अब के अरे 5 विकास क्षेत्र हुनु, 14 अञ्चल हुनु, 75 जिल्ला हुनु, त्यो पनि संरचना हो। त्यो संरचनालाई पुनर्संरचना गरिनु पर्यो। त्यो संरचनाले चाहिँ यहाँ भएका जाति तथा समुदायहरूको पहिचानलाई सम्बोधन गर्न सकेन। त्यसलाई यो संरचना पुरानो संरचनालाई भत्काएर नयाँ संरचना बनाऊ। त्यो नयाँ संरचनामा चाहिँ जातीय सघन बस्तीहरूलाई मध्यनजर गरेर त्यो इकाइहरू प्रदेशहरू बनाऊ, ताकि त्यहाँ चाहिँ कमसेकम एउटा गुरुङ को जनसङ्ख्या जति छ त्यसको आधारमा राज्यले गुरुङकै पहिचानको आधारमा नीतिहरू बनाउन सक्छ नि केन्द्रले। नसकेपछि कमसेकम एउटा क्षेत्रमा त उसको सम्बोधन गर्न सकिन्छ। त पहिचान सहितको सङ्घीय राज्य व्यवस्था गरियो भने चाहिँ यो 124 जाति जुन छुटेको छ त्यो जातिहरू जो समुदायहरूको पहिचानलाई पनि सम्बोधन गर्न सकिँदो रहेछ, सम्भव रहेछ। यो एउटा राम्रो कडीको रूपमा के अरे आयो भन्ने खालको कुराहरू भएको हुनाले पहिचान सहितको सङ्घीय राज्य व्यवस्थामा राज्य जानुपर्छ भन्ने कुरा हो। अब पहिचान एकल हुन्छ कि बहु हुन्छ भन्ने जुन कुरा रहेछ नि, अब यो बोतल पनि अब यो बट्टा पनि त होइन, यो दुईटा वस्तु चाहिन्छ नि, यो दुईटा वस्तु चाहिन्छ, यो बोतल हो, यो बट्टा हो। पहिचान जहिले पनि एकल नै हुन्छ, त्यो बहु हुँदैन। बहु कहाँबाट आएको हो त्यो? अब के अरे चाहिँ कोशी लिम्बुवान, अब त्यो के किसिमको यो गाई पनि हो गोरु पनि हो भन्ने खालको त हुँदैन। सबभन्दा पहिला पहिचान एकल नै हुन्छ त्यो, त्यसैले बहु भन्ने त शब्दै हुँदैन, बहु भन्ने बहु पहिचान भन्ने शब्दै हुँदैन। त्यसैले पहिचान एकल हुन्छ। अब यसमा 126 जाति छ, त्यसमा फेरि 126 जातिलाई नै पहिचान दिन सकिन्छ त भन्ने प्रश्न पनि अहिले भर्खर गर्नुभयो।
अलिकति मैले तपाईँलाई बिचमा किन टुङ्ग्याउन दिन्छु, बिचमा कहाँ टोकेको भनेदेखि तपाईँले बहुपहिचान चाहिँ हुँदै हुँदैन, त्यो गाई पनि हो गोरु पनि हो भन्नुभयो।
अनि त्यो टुङ्ग्याउनु
बहुपहिचान यो मुद्दा कुन अर्थमा हो भने जस्तो कि तपाईँ अहिले लिम्बुवान क्षेत्र घोषणा गरेको क्षेत्रमा लिम्बू सम्प्रदायको मात्र बाहुल्यता छैन, त्यो क्षेत्रभित्र अन्य सम्प्रदाय अन्य समुदायहरू पनि छन्। त्यो अन्य समुदाय अन्य सम्प्रदायलाई पनि सम्बोधन होस् भन्ने उद्देश्यले लिम्बुवान, तमुवान, खुम्बुवान तिनवटा मानिनुहोस्, गुरुङ, तामाङ,
बुझेँ, मैले बुझिसकेँ तपाईँ प्रश्न।
अर्को छन् भने त्यो तिनटालाई हुने गरी लिम्बुवान, खुम्बुवान, तमुवान क्षेत्र भन्दाखेरि चाहिँ तपाईँलाई किन चित्त बुझ्दैन?
सही कुरा गर्नुभयो। सबभन्दा पहिला ऐतिहासिक अहिले माओवादी र नेपाल आदिवासी जनजाति महासङ्घ मधेसीहरूले मागिरहेको कुरा के हो भन्दाखेरि ऐतिहासिक पहिचान, ऐतिहासिक पहिचान यो संविधानमा मान्यता दिनुपर्छ भनेको हो। तर पहिचान अहिले पनि छ। लिम्बुवान भन्ने भूमि कुनै समयमा लिम्बूहरूले खनी खोर्सी बनाएको एउटा भूमि हो, जुन भूमिलाई अहिलेको आधुनिक नेपालमा गाभिएको छ।
त्यसको ऐतिहासिक पृष्ठभूमि हामीलाई थाहा छ। मैले तपाईँलाई सिधा सिधा सोधेको लिम्बुवान, खुम्बुवान, तमुवान हुँदा किन चित्त बुझ्दैन तपाईँलाई?
त्यही त नि मैले होइन, म त्यसैबाट आउँदैछु, त्यसमा आउँदैछु। अनि के अरे त्यो भूमि अहिले पनि लिम्बुवान भन्ने भूमि त छैन नि, त्यसलाई कानुनी रूपमा पहिचान खुलाएर संविधानमा उल्लेख गरौँ भनेको न हो। त्यो लिम्बुवान भन्ने पहिचान त्यहाँ चाहिँ अहिले बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ बसेको छैन र।
होइन, हो नि त, मोबाइल
त्यो भूमि त अलरेडी ऐतिहासिक पहिचानको आधारमा लिम्बुवानै हो। तमुवान भनेको तमुवानै हो, त्यो गण्डक क्षेत्र तमुवानले नै तमुहरू बसेको उसको उद्गम थलो हो। त्यही ऐतिहासिक पृष्ठभूमिको आधारमा उसलाई पहिचान खुल्ने गरी संविधानमा व्यवस्था गरौँ भन्न खोजेको।
भनेको त बोल्ने कुरा बोल्दैन, जहिले पनि यिनी कुरा तपाईँको अब यहाँ आउँदा
त्यो किनकि त्यहाँनिर जस्तो गुरुङ भूमि होइन, तमुवान लिम्बुवान भनेर मिसाइदिउँ, त्यो तमुवान भन्ने कहाँबाट आयो त्यहाँ?
बिजी छ कि मोबाइल जसरी गाडी छुट्छ।
त्यो लिम्बुवानको सार्थक आफ्नो प्राकृतिक पहिचानै त्यही लिम्बुवान हो।
प्राकृतिक पहिचानै लिम्बुवान हो भने त्यहाँ तमुवान थपेर गण्डकबाट ल्याएर तमुवान थप्दिनँ। त्यसो कारणले उसको ऐतिहासिक पृष्ठभूमिका आधार भन्नु मतलब के भन्दाखेरि त्यो ऐतिहासिक पृष्ठभूमिका आधारमा त्यो जे हो त्यसलाई संवैधानिक मान्यता दिने भने हो। तमुवानमा लगेर लिम्बुवान मिसाइदिने त्यो कुरा हुँदैन।
धन्यवाद, तपाईँले उठाउनु भएको कुरा बुझ्यो।
त्यो यहाँ मैले थप्दै सकेको थिएन त।
धन्यवाद।
खै सक्छ, पर्सि एमाले हुनसक्छ। जसरी इन्डियामा चाहिँ नि काङ्ग्रेस शाहीले वर्षौँसम्म शासन गर्यो, अहिले ठ्याक्कै पल्टिएर भाजपा आयो। राजनीति भन्ने कुरो, पार्टी भन्ने कुराहरू तपसिलका हुन्। अहिले चाहिँ सबैलाई राजनीतिक पार्टीलाई नै त मान्यता दिएको देख्छु म चाहिँ। त्यो चाहिँ त्यस्तो महत्त्व दिनुपर्ने आफू देख्दिनँ म। हाम्रो विषयवस्तु अर्कै छ, यो सबैको सरकारको विषय हो। त्यस कारण म के कुरा गर्न चाहन्छु भने सबभन्दा पहिला यहाँ समस्या म कहाँ देख्छु भने नि, अघि हल अड्केको ठाउँदेखि सुरु गर्छु है त। अघि हल अड्केको ठाउँदेखि कहाँदेखि सुरु गर्छु भने वास्तवमा हाम्रो पहिचान के हो भने कसैलाई केही थाहा छैन क्या। अब जनजाति साथीहरू भन्नुहुन्छ पहिचान भनेको चाहिँ हाम्रो पुरातन भाषा, लिपि, संस्कृति थियो भनेर भन्नुहुन्छ होइन। अब जसको पहिचानै छैन त्यसको लागि चाहिँ के भन्ने? तपाईँको आन्सर सही छ? जसको पहिचानै छैन, जसलाई चाहिँ मान्छेको दर्जा नै दिएको थिएन, नै बराबर। त्यसकारण त्यस्तालाई चाहिँ के भन्ने तपाईँहरू के पहिचान गर्ने त्यसलाई? हामी सबैको समस्या भनेको जातीय समस्या, सङ्घीयताको समस्या होइन। सङ्घीयताको समस्या भनेको आज 7 र 8मा कुरा पुग्दैछ, अहिले यसो अलिक शक्ति प्रदर्शन गर्छन् पार्टीहरूले आफ्नो, कहिले चाहिँ अब पावर अलिकति इन्जिन लगाएर र के अरे रोल्पासम्म पुग्छन्, कोही कतातिर पुग्छन्, कोही कहाँ पुग्छन्, इन्जिन लगाएर पुग्छन्। त्यो फेरि त्यो इन्जिन सकेपछि फेरि आफ्नो ठाउँमा आएर बस्छ। कुनै न कुनै रूपमा संविधान जारी होला भन्न सक्छु म, कुनै न कुनै रूपमा संविधान जारी होला।
लेख्दै पनि राख्नुपर्ने।
तर मुख्यतया के त्यो संविधानले चाहिँ हामीले चाहेको कुरा उपकृत गर्छ त? प्रश्न त्यो हो। पहिलो कुरा त संविधान जारी भएन भने पनि त्यो संविधानले ती वास्तवमा पृथ्वीनारायण शाहकै पालादेखि चाहिँ थिचोमिचो परेका समुदायहरूको समस्याहरूको समाधानको हल हुन्छ। आज 7 छ, 7 प्रदेश छ, भोलि 8 प्रदेश होला, 10 प्रदेश भए पनि के फरक पर्छ भने That's not a problem. 5 प्रदेश भए पनि के फरक पर्दैन। अब तपाईँले अघि एउटा प्रश्न राख्नुभयो सङ्घीयता किन आवश्यक छ, त्यसको प्रश्न म उत्तर दिन चाहन्छु। अब आज हामी हेर्छौँ 24 घन्टामा संसारको जुनसुकै कुनामा पुग्न सकिन्छ आज मान्छे है। नेपालको मान्छे नेपालकै ठाउँबाट पनि संसारको जुनसुकै ठाउँ पनि पुग्छ, विभिन्न यातायातका सुविधाहरू भएका छन्। तर नेपालकै कुनै ठाउँमा हेर्ने हो भने एउटा ठाउँबाट अर्को ठाउँ पुग्नलाई हप्तौँ लाग्छ। सङ्घीयता किन आवश्यक पर्यो हामीलाई? किन आवश्यक पर्यो भने त्यहाँका जनताहरूले त्यही नै एउटा सरकार बनाउन्, त्यही नै विकासका कार्यक्रमहरू हुन्, ती नै चाहिँ त्यहाँका विकासका कार्यक्रमहरू त्यसैको माध्यमबाट लागु होस्, ताकि एउटा सानो सानो योजनाको लागि के अरे काठमाडौँ आउनु नपरोस्। काठमाडौँ धाएर अब अस्ति एकपल्ट भर्खरै हामीले अघिल्लो संविधान सभाको बेलामा हामीले सुन्दै आएका थियौँ अखण्ड नेपाल हुनुपर्छ भनेर केही समुदायहरूले चाहिँ आन्दोलन गरेका थिए। आज त्यो अखण्ड नेपाल हराए। किन हराए? अखण्ड नेपाल भनेको पश्चिम, सुदूर पश्चिममा यस्तो विकट ठाउँका मान्छेहरूले त्यो कुरा उठाएका थिए जहाँ चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ पुग्नलाई महिनौसम्म लाग्छ। अब उनीहरूले के बुझ्दै गयो भने वास्तवमा हो र सब सङ्घीयता त हामीले चाहिनै पर्छ त, हामीले चाहिँ यो यत्रो यति सानो कामको लागि काठमाडौँ धाएर जानुपर्छ, त्यही पनि दिनमा अनेकौँ घटनाहरू हुन्छ, खाटमा गएर चाहिँ मरिन्छ, त्यति सानो कामको लागि त हामी नै गरौँ न भन्ने खालको भावना पैदा भएर सङ्घीयता आवश्यकता भएको हो। यसको संरचनाको आधार चाहिँ पृथ्वीनारायण शाहको पालादेखि बनेको थियो, पृथ्वीनारायण शाहको भएको पालादेखि चाहिँ बनेको थियो। त्यही कारणले चाहिँ त्यसलाई अब हामीले पुनर्संरचना गरेर विभिन्न ठाउँमा चाहिँ सङ्घीय सरकारहरू बनाएर जानुपर्छ भन्ने एउटा मान्यताको आधारमा सङ्घीयता सहितको चाहिँ संविधान बनाउने भन्ने कुरा आएको हो। जहाँसम्म पहिचानको कुरा छ, पहिचान भनेको के हो? यसको डेफिनेसन के हो? पहिचान भनेको मान्छेको भाषा, वेशभूषा हेरेर पहिचान भन्छन्। युएनको चार्टरलाई हेर्ने हो भने, युनाइटेड नेसनको चार्टरलाई हेर्ने हो भने जनजाति भनेको आफ्नै भाषा वेशभूषा भएका मान्छेहरूलाई जनजाति भन्छन्। आदिवासी भनेको आफ्नै भाषा वेशभूषा भएका तर पुरातन समयदेखि खेतीपाती गर्दै आएका, एकै ठाउँमा बसोबास गरेका, त्यो ठाउँबाट अर्को ठाउँ नगएका मान्छेहरूलाई आदिवासी भन्छन्। नेपालको सन्दर्भमा भन्ने हो भने नेपालका जनजातिहरू एकै ठाउँमा बसेका पनि छैनन्, देश विदेश पुगेका छन्, ठाउँ ठाउँमा पुगेका छन्, त्यो परिभाषामा त्यो पनि आउँदैन। आदिवासी भन्ने भने आदिवासीले चाहिँ वास्तवमा थारूहरूलाई भन्न सकिन्छ, किनभने उनीहरूले आफ्नो पुरानो थारथोलो छोडेका छैनन्, अझै पनि त्यो पुरानो त्यो ढुङ्गे युगकै पेसा अपनाउँदै आएका छन्, उनीहरू आदिवासी हुन्। अब पहिचानको कुरा ठुलो हो कि सङ्घीयताको कुरा ठुलो हो कि सबभन्दा ठुलो, सबभन्दा सबै समस्याको जड चाहिँ के हो त? सबै समस्याको जड भनेको जातीयता हो। यति सजिलो कुरा बुझ्न हामीलाई कसैलाई यति भारी परिरहेको छ कि समझ आएको छैन। यति सजिलो कुरा छ, तर अब बन्ने संविधान जुन अहिले गर्वमा रहेको छ नि, गर्वे संविधान, त्यो संविधानले यो विषयलाई सम्बोधन गरेको पनि छैन है फेरि। त्यसकारण यो असम्भावी छ, यो फेरि पनि फेल हुन्छ। फेरि पनि के फेल हुन्छ भन्दाखेरि यसले त जातीयतालाई त हटाउने त नामै ल्याएको छैन भने। एकातिर धर्मनिरपेक्ष भन्छ, कुनै पनि धर्म नमान्ने भन्छ, अर्कोतिर जात भन्छ, फेरि त्यही धर्म मानिरहेछ। जात कहाँबाट आयो? क्रिस्चियनिटीले जात भनेको छ, बौद्धले जात भनेको छ, हिन्दूहरूले नि जात भनेको छन्। त्यो हिन्दू राजाको मान्ने भएन त्यो। संविधानमा धर्मनिरपेक्षता र जात भन्ने शब्द एका ठाउँमा कसरी हटाउँछ? त्यो हटाउँदै हटाउँदैन। It's completely contradiction. त्यति मात्रै नभएर अब हामीले पहिचानको कुरा गऱ्यौँ, कसैले चाहिँ लिम्बुवानको कुरा गरे, कसैले थारूको कुरा गरे, कसैले के कुरा गरे, तमुवानको कुरा गरे। अब ती मान्छेहरूको त पहिचान थियो, ती जनताहरूको पहिचान थियो, कुनै न कुनै रूपमा सरकारका विभिन्न सेवाहरूमा पहिलेदेखि नै पृथ्वीनारायण शाहकै पालादेखि चाहिँ नि कुनै कुनै रूपमा सरकारमा आबद्ध पनि थिए, सरकारी सेवा सुविधाहरूमा उपलब्धता पनि थियो। तर जसको चाहिँ पहिचानै छैन, जसलाई चाहिँ बाटो मुनिबाट हिँड्नु पर्थ्यो होइन, मान्छे अगाडि यसो हेऱ्यो भने सर बाटो अगाडि हिँड्नु, बाटो मुनि जतो गर्दै हिँड्नु पर्थ्यो, तिनीहरूको पहिचान खोइ? तिनीहरू मान्छे हुन्? तिनीहरू त कुकुर, त्यो त्यही घरको मान्छे कुकुर चाहिँ घरमा बस्छ, त्यही मान्छे बाहिर बस्छ, कुकुरभित्र पनि बस्छ।
कुकुरभित्र नै बस्छ।
त्यो मान्छेको पहिचान हो? त्यो मान्छेको पहिचान खोइ? अब अहिले कुरा आएको छ राजनीतिक। अब अहिले राजनीति भनेको त सबैले खेलाउने खेल भएको छ। अब यी समुदायको नाम लिएर कसैले दलित, कसैले मधेसी, कसैले के भनेर विभिन्न राजनीतिक पार्टीहरूले भाषण गर्छन्। त्यो राजनीतिक पार्टीले भाषण गर्नु भनेको भोट ब्याङ्क कलेक्सन गर्नु हो। तर वास्तविक रूपमा जनताको चाहना के हो भन्दाखेरि जातीयता भन्ने शब्द र जातीयता भन्ने आधार नै अन्त्य होस् भन्ने हो। यो सबै कुराको जड जातीयता हो नि त। आजको संविधानमा जुन संविधान जारी हुन लागिरहेछ त्यसमा पनि जातीयतालाई बढावा दिने काम गरिरहेछ। कसरी गरिरहेछ भन्दाखेरि म तपाईँलाई भन्छु, एउटा कुरा त मैले उदाहरण दिइहालेँ, धर्मनिरपेक्षता भन्नु र जात पनि शब्द राख्नु त्यो संविधानमा मान्य हुँदै हुँदैन। किनभने जातको उपज भनेको हिन्दू धर्म हो, त्यो हिन्दू धर्म जस्तो एकल जातीय धर्म, एकल धर्म भइहाल्यो। अर्को कसै चाहिँ के छ भन्दाखेरि जातीयता भन्ने कुरा कुनै समुदायलाई, कुनै कुनै पनि समुदायहरूलाई दमाई, कामी, सार्कीहरूलाई दलित भन्ने बित्तिकै त्यो जातै त हो नि, हो कि होइन? जातीयता भन्ने कुरो त्यो हो कि होइन? जात त महाजात भयो त, महाजात भनौँ न त्यसलाई होइन। अनि त्यसलाई चाहिँ नि यो दलितले चाहिँ यति पर्सेन्ट पाउने, यसले चाहिँ यति पर्सेन्ट पाउने भन्नु अहिले जुन व्यवस्था हुन लागेको छ नयाँ संविधानमा, त्यो व्यवस्थाले जातीयतालाई बढावा दिएको थिएन। अब तपाईँ विचार गर्नुहोस्, जयश्री मल्लको पालामा नेपाललाई चाहिँ नि त्यतिखेर पूर्ण रूपमा जातीयता सम्बन्धी प्रथाहरू र त्यतिखेरका यथास्थिति कुराहरू चाहिँ आएका हुन्, इन्डियाबाट आएका हुन्। जयसिद्धि मल्लको पाला र अहिलेको 21औँ शताब्दीमा त्यो 14औँ 15औँ शताब्दीको कुरा र अहिले 21औँ शताब्दीको कुरामा के फरक छ? There is no difference, केही पनि फरक छैन। त्यतिखेर एउटा जातलाई चाहिँ एउटालाई कुनै कसुर गरेर सजाय गर्यो भने यसलाई चाहिँ यस्तो खालको सजाय हुन्थ्यो, हुन्छ भन्थे। जस्तै बाहुनले गर्यो भने बाहुनलाई चार पाटा मोडेर देश कटाउँथे, अनि क्षेत्रीले गर्यो भने त्यसलाई मार्थे, अनि अन्य समुदायहरूलाई गर्थे। त्यसै अनुसार जात अनुसारको व्यवस्था थियो। आज पनि त त्यही जात अनुसारको व्यवस्था हुँदैछ, जबकि सबै कुराको जड त जातीयता हो नि त। जातीयता हटाउने कुरामा कसले चाहिँ के आन्दोलन गरेको छ? यत्रो त ठुलो कुरा खोक्ने के कुरा? न माओवादीले गरेको छ, न काङ्ग्रेसले गरेको छ, न एमाले गरेको छ, कसैले पनि गरेको छैन। त्यसकारण यो असम्भावी फेल हुन्छ। तथापि कुनै न कुनै रूपमा अब यो संविधान जारी हुने क्रममा छ, जारी त भइ नै हाल्ला। निश्चित रूपमा यो कुराले त्यो वास्तविक समस्यालाई समाधान गर्दैन। मेरो एउटै मात्रै आग्रह के छ भन्दाखेरि, अब यो कुराहरू सायद नेपालमा पनि पुग्छ होला, पुर्याउनुहुन्छ होला हजुरहरूले। मेरो आग्रह के छ भन्दाखेरि कम्तीमा पनि जात भन्ने शब्दलाई हटाउँ, संविधानमा नलेखौँ, जात होइन समुदाय भनौँ। समुदाय कसरी भनौँ भन्दाखेरि अब हामीले परिकल्पना गरौँ, मान्छेको विकासको परिकल्पना गर्ने हो भने ढुङ्गे युगमा पहिला मान्छेहरू एउटा समूहमा बसेर खेतीपाती गर्थे, त्यो एउटा समुदाय भयो होइन। अर्कोतिर अर्को समुदायले त्यस्तै गरी कुनै पेसा गर्थ्यो, त्यो अर्को समुदाय भयो। त्यही क्रमिक रूपमा विकास हुँदै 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 आएर चाहिँ आज एउटा लुगा सिलाउने मान्छेलाई दमाई बन्यो, खलाउ काम गर्ने मान्छे कामी बन्यो, सार्कीहरूलाई सार्की बन्यो, क्षेत्रीहरूलाई अलिकति क्षेत्रीमा लडाइँ युद्धहरूमा गरेको उनीहरूलाई क्षेत्री बन्यो। त्यस कारणले त्यो पहिला त समुदाय हो नि त त्यो। जात कसरी हो? जात मान्छेको दुईवटा हुन्छ, महिला र पुरुष मात्रै त हो नि खास त सार्वजनिक रूपमा। अब मेरो चारवटा आँखा छैन के अरे, त्यो तपाईँहरूको चारवटा आँखा छ, सबैको दुईवटा आँखा छ, एउटै नाक छ।
अब भौगोलिक अवस्था अनुसार अब कोही चाहिँ वर्षौँदेखि एउटा भौगोलिक क्षेत्रमा बसोबास गरे, उनीहरूको आँखाले चिम्रा चिम्रा भए अलिकति
टिकाजी, मैले तपाईँलाई अब बिचमा अहिले फेरि रोक्न चाहेँ, किनभने तपाईँले उठाउन खोज्नुभएको मुद्दा के हो भनेदेखि यो पहिचान सहितको अथवा जातीय सहितको, भाषा सहितको, धर्म सहितको भन्दाखेरि समग्रमा भन्दा पहिचान, जातीय पहिचान सहितको शासन व्यवस्थामा जानुभन्दा नेपालबाट कास्ट सिस्टमलाई नै निकाल्नुपर्छ भन्ने तपाईँको एकतर्फी भनाइबाट के भने नेपालमा हामीले अहिलेको सङ्घीय जुन संविधान जारी गर्न खोज्दैछौँ, यो संविधान जारी गर्दाखेरि कास्ट सिस्टमलाई नै बन्द गर्ने गरी संविधान जारी गरियोस् भन्ने तपाईँको सोच होइन?
एउटा सोच त्यो हो। र अर्को सोच चाहिँ म के भन्छु भने अहिले तपाईँको शासकीय स्वरूपमा पनि हेर्ने हो भने
त्यसमा अहिले हामी आउँछौँ शासकीय स्वरूप, त्यस पछाडिका अन्य विषयमा। अहिले हामी सङ्घीयताका प्रकारका विषयमा छौँ।
अब तपाईँ भन्नुहोस्, म एउटा कुरा भन्छु तपाईँलाई, अहिले जति पनि बहस गर्नु भएको छ, बहस चलाउनु भएको छ, यो बहसको औचित्य के हो?
विवाह गर्नुको औचित्य सन्तान जन्माउनु हो भन्ने जस्तै हामीले यहाँ बहस गरिसकेपछि यहाँबाट उठेका मुद्दाहरू टिपोट हुँदैछ, त्यसलाई हामी सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र यसले निष्कर्ष दिन्छ भनेर ग्यारेन्टी हामी गर्न सक्दैनौँ, किनभने संविधान लेख्ने हामी होइनौँ। हामीले तपाईँहरूले यो बहसमा उठाउनुभएका कुराहरूलाई बुँदागत रूपमा यस सम्बन्धित निकायसम्म पुर्याउने जमर्को गर्न सक्छौँ।
एक्ज्याक्टली। त्यसो हो भने जब तपाईँ हामीले जो बहस गरेका छौँ, यो विषयमा बहस गरेका छौँ भने किन त्यो बहसमा विषयमा बहस नगरेर जुन कुरा चाहिँ वास्तवमा समस्या हो, मेरो भनाइ त्यही हो। अर्को के भन्दाखेरि अहिलेको सम्पूर्ण जति पनि अन्तरक्रिया गरिन्छ त्यसको सार चाहिँ के हुन्छ भन्दाखेरि यही दुईवटा विषयमा चाहिँ रहेर, दुई तिनवटा विषयमा रहेर त्यो हामी निष्कर्ष पुर्याउँछौँ।
हामी त्यसमा निष्कर्ष, जस्तो कि तपाईँले बोल्नुभएको, तपाईँले राख्नुभएका कुराहरू हाम्रो टिपोट यहाँ हुँदैछ। प्रत्येक वक्ताले जे बोल्नु भएको छ, वक्ताहरूको धारणा अनुसार राजनीतिक दललाई प्रतिनिधित्व गरेर आउनुभएका जुन प्रतिनिधिहरू हुन्छ उहाँको राजनीतिक दल अनुसार व्यक्ति का फरक फरक अवधारणाहरूलाई टिपोट हुँदैछ।
शेखरजी, म माथि छु, म माथि छु, अनि म आउने कार्यक्रम छ, म भेट्छु तपाईँलाई।
त्यो सम्पूर्ण टिपोटहरू नै हामी एकमुष्ट एउटा टिपोट बनाउँछौँ, न कि हामी राजनीतिक दलले दिएको धारणाका आधारमा जातीय राज्य हुनुपर्छ भनेर हामी जान सक्छौँ, न त जातीय राज्य हुनु हुँदैन भन्न सक्छौँ, न त हामी तपाईँले भने जस्तै जातिविहीन राज्य बनाउनुपर्छ भनेर भन्न सक्छौँ।
जातिविहीन राज्य भनेको मैले छैन, त्यसको अलिक गलत नलाउनु होला होइन।
होइन, जस्तो
मैले के भन्न खोजेँ भने समुदायको नामबाट चिन्नुपर्छ, समुदायको नामबाट हुनुपर्छ।
तपाईँले
र अर्को महत्त्वपूर्ण जुन अहिले तपाईँले भनिरहनु भएको छ, यसमा चाहिँ नि जातीय अग्राधिकारको कुरा कसैले पनि गरेको छैन अहिले, न एमाले गरेको छ, न काङ्ग्रेसले गरेको छ, न के अरे माओवादीले गरेको छ। जातीय अग्राधिकारको कुरा यहाँ छँदै छैन, त्यहाँ पनि कुरा मिलिसक्यो। संविधानको कुरा पनि अब 7 र 8मा कुरा मिल्न बाँकी छ, त्यो पनि मिल्न लागिसक्यो। भनेपछि जातीय अग्राधिकारको कुरा पनि छैन, संहिताको कुरा पनि छैन, संविधानको कुरा मिल्न लागिसक्यो। भनेपछि समस्या चाहिँ के रह्यो भन्दाखेरि जातीय जुन मुख्य जरा, जुन जरो छ त्यसको समाधानै हुन सकेन। भनेपछि त्यो आज भोलि संविधान जुन जारी हुन्छ, त्यो संविधान जारी भए पनि त्यसको औचित्य रहन सक्दैन। त्यसकारण त्यो कुरा चाहिँ हामीले त्यहाँ पुर्याउनु जरुरी छ। त्यसकारण जातीय अर्को कुरा के छ भन्दा जातीय अग्राधिकारको कुरामा कुनै पनि समुदायलाई चाहिँ नि यति भनेर उति भनेर छुट्याउने भन्दा पनि एउटा महत्त्वपूर्ण तपाईँले भन्नु होला, राख्नु होला, के भन्दाखेरि यहाँ कुनै पनि समुदायको अग्राधिकार होइन। राष्ट्रले चाहिँ के गर्नुपर्छ भने राज्यले हरेक समुदायमा बाहुन पनि गरिब छ, दमाई पनि गरिब छ, कामी पनि गरिब छ, सबैलाई गरिब परिचय पत्र बाँडेर यो समुदायको यो व्यक्ति चाहिँ यति गरिब छ, यो मान्छे चाहिँ यति के अरे यसको आर्थिक स्थिति यस्तो छ भनेर तिनीहरूलाई परिचय पत्र बाँडेर त्यो परिचयका आधारमा आरक्षण दिने व्यवस्था गर्नुपर्छ सरकारले। त्यो चाहिँ मुख्य माध्यम हो। त्यो कुरा भयो भने यी सम्पूर्ण जातीयताका कुराहरू सबै बेकार कुरा हुन्। कुनै पनि कुरा आउँदै आउँदैन, यस्तो झगडै हुँदैन। जब तपाईँ बाहुन भएर पनि कर्णालीमा बस्ने बाहुन र काठमाडौँबाट धनी के अरे कामी परिवारसँग तुलना गर्न मिल्छ? त्यसकारण हामीले गर्नुपर्ने, हामीले पुऱ्याउनु पर्ने सन्देश चाहिँ त्यो भन्ने मलाई लाग्छ आजको कार्यक्रमको औचित्य।
धन्यवाद,
धन्यवाद।
धेरै राम्रो कुरा गर्नुभयो।
धन्यवाद टिकाजी। अब अलिकति मैले यो फ्लोरलाई अहिले संहिताका सवालमा जति कुराहरू भएका छन्, यो संहिताका सवालमा आफ्ना मुद्दाहरू यदि यहाँहरूलाई केही प्रश्न छ भने तपाईँहरूलाई सोध्नको लागि फ्लोर ओपन भएको घोषणा गर्दछु।
कुनै पार्टीमा सवाल छैन है।
अनि जसलाई सोध्न चाहनुहुन्छ सम्बन्धित व्यक्तिको पनि।
सम्बन्धित होइन, माओवादीलाई मेरो प्रश्न है, हाम्रो नेपालमा यानि जति जाति जे भए पनि जातीय पहिचानको राज्य हुन चाहिँ किन जरुरी छ?
प्रश्न दोहोऱ्याएर प्रश्न।
ल अब मलाई सोध्नुभयो होइन,
जातीय पहिचानको राज्य नहुँदा के हुन्छ?
यो
जातै मात्रै ठुलो हो यो। जात त 126 जात छ, सबैलाई चाहिँ तपाईँको जातीय राज्य दिएर सम्भव छ यो?
त्यो यसो पढाउनु। लेखराजजीले यसको उत्तर अहिले दिइसक्नुभयो नि।
अनि।